फेरि पनि जय मसीह। तपाईँहरूको बिचमा उपस्थित भएका छौँ एउटा विषय लिएर, जवानहरूले कसरी मण्डलीमा प्रभावशाली जीवन जिउन सक्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। अनि चर्चमा प्रभावकारी युथ हुनको लागि दैनिक जीवनमा ख्रीष्टलाई प्रतिबिम्बित गर्दाखेरि उसले के के गर्नुपर्छ आफ्नो जीवनमा? आध्यात्मिक वृद्धि, सक्रिय सहभागिता, नेतृत्वमा ध्यान केन्द्रित गर्न एकदमै आवश्यक छ। युवाहरूलाई चर्च अनि सोसाइटीमा अर्थपूर्ण प्रभाव पार्नको निम्ति आध्यात्मिक वृद्धि, सक्रिय सहभागिता र नेतृत्वमा ध्यान केन्द्रित गर्न आवश्यक छ। युवाहरूलाई चर्चमा अनि सोसाइटीमा अर्थपूर्ण प्रभाव पार्न मद्दत गर्नको निम्ति केही 10वटा कुराहरूलाई आज हामी यहाँ हेर्नेछौँ। यहाँ हामी एउटा जवानले मण्डलीमा कसरी प्रभाव पार्न सक्छ भन्ने कुराहरूलाई आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँको सल्लाह सुझावहरूको हामी कमेन्ट बक्समा अपेक्षा गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी विषयमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिलो कुरालाई हेर्नेछौँ, एउटा जवानले मण्डलीमा एउटा प्रभावशाली भूमिका कसरी खेल्नुपर्छ भन्ने विषयमा सबैभन्दा पहिलो कुरो उसले गर्नुपर्छ, परमेश्वरसँग आफ्नो सम्बन्धलाई गहिरो बनाउनुपर्छ। आफ्नो जीवनको लागि परमेश्वरको इच्छा बुझ्न व्यक्तिगत प्रार्थना, बाइबल अध्ययन र भक्तिलाई प्राथमिकता दिनुपर्छ। उसको स्पिरिचुअल लाइफमा उसले एकदमै ध्यान दिएको हुनपर्छ। उसले व्यक्तिगत जीवनमा परमेश्वरसँगको सम्बन्धमा घनिष्ठतामा बढ्ने कुराहरूमा ध्यान दिएको हुनपर्छ। बाइबल अध्ययनमा, प्रार्थनाहरूमा अनि मण्डलीको जति पनि आत्मिक कुराहरूको एक्टिभिटिजहरू हुन्छ त्यो कुरोहरूमा उसको इन्भल्भमेन्ट भएको हुनपर्छ। बलियो आध्यात्मिक आधारले अर्थात् जुन चाहिँ फाउन्डेसन हुन्छ, स्पिरिचुअल फाउन्डेसन हुन्छ, त्यसले तपाईँलाई मण्डली र इसाई समाजमा अथवा इसाईहरूको बिचमा, इसाई जगतमा पनि अरूहरूको बिचमा तपाईँले सकारात्मक रूपमा प्रभाव पार्न सकेको हुन्छ। यसै कारण तपाईँको जीवन परमेश्वरसँग कतिको घनिष्ठ छ, परमेश्वरसँग कतिको डिप रुटेड छ, त्यो कुरोले तपाईँको जीवनमा मात्रै नभएर तपाईँको वरिपरिको मानिसहरूलाई पनि त्यसले प्रभाव पारेको हुन्छ। पहिलो पत्रुस 1:14-15 यसो भन्दछ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। यसै कारण मण्डलीका जवानहरू, युथहरूको जीवन कस्तो छ त्यो कुरोले प्रभाव पारेको हुन्छ। परमेश्वरसँगको तपाईँको सम्बन्धमा जुन चाहिँ घनिष्ठता आउनुपर्ने हुन्छ, यदि तपाईँको जीवनमा पुरानो कुराहरू छ, पुरानो स्वभावहरू छ भने त्यो कुरोले हामीलाई परमेश्वरसँगको घनिष्ठतामा आउनबाट रोक लाउँदछ। यसै कारण पुरानो स्वभावहरूलाई त्यागेर परमेश्वरसँग घनिष्ठतामा हामी बढ्दै गएको हुनुपर्छ। सबैभन्दा पहिलो कुरो यो हाम्रो मण्डलीको जवानहरूले, युथहरूले याद राख्नुपर्ने कुरो हो। यसरी नै दोस्रो कुरो छ, मण्डलीको युथहरू एउटा उदाहरण भएको हुनुपर्छ। उसको जीवन एउटा उदाहरणीय हुनुपर्छ, इक्जाम्पल सेट गरेको हुनुपर्छ। चर्चमा होस् या त आफ्नो फ्रेन्ड सर्कलमा होस्, उसको जीवन चाहिँ मानिसहरूको अगाडि उदाहरणीय हुनुपर्छ। शब्द र कार्य दुवैमा ख्रीष्टको जस्तो व्यवहार देखाउनुपर्छ। अर्थात् एउटा भनाइ छ, action speak louder than the words भन्छ। यसै कारण जवानहरूको जुन चाहिँ एक्सन छ, तिनीहरूको गतिविधि, क्रियाकलापहरू छ, त्यही कुरोले नै तिनीहरूको जीवन मानिसहरूको बिचमा दर्शाइरहेको हुन्छ। यसकारण आज तपाईँले कस्तो जीवन जिउनु हुँदैछ? युवाहरूले अक्सर उदाहरणद्वारा इक्जाम्पल सेट गर्नुपर्छ। नेतृत्व दिनका लागि मण्डलीको युथहरूले अर्थात् जवानहरूले एउटा उदाहरण प्रस्तुत गरेको हुनुपर्छ, अर्थात् उदाहरणद्वारा नेतृत्व दिएको हुनुपर्छ। त्यसैले आफ्नो नम्रता, दया र प्रेमको मूर्त रूपले अर्थात् एकदम भिजुअल उसको जीवनमा आएको हुनुपर्छ, उसले देखाएको हुनुपर्छ व्यवहारद्वारा। अनि त्यो कुरोले चाहिँ आउने पिँढीलाई अर्थात् नेक्स्ट जेनेरेसनलाई पनि प्रभाव पार्न सक्छ। यसै कारण तपाईँले मण्डलीमा प्रभावकारी भूमिका खेल्नु हो भने आउने पिँढीको लागि, नेक्स्ट जेनेरेसनको लागि पनि तपाईँले एउटा उदाहरण प्रस्तुत गरेर गएको हुनुपर्छ। अनि यी कुरोद्वारा तपाईँले मण्डलीको जवानहरूलाई, आउने पिँढीलाई नेतृत्व दिन सक्नुहुन्छ।
बाइबलमा हामीले धेरैचोटि पढेको सुनेको भर्सहरू छ जवानहरूको विषयमा। यसो भन्दछ, पहिलो तिमोथी 4:12 पावलले यसरी शिक्षा दिँदछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। यसै कारण आज तपाईँले के उदाहरण प्रस्तुत गर्नुहुँदैछ? Are you that kind of example? Are you trying? यदि तपाईँले कोसिस गरिरहनु भएको छ भने धेरै राम्रो। यदि अहिले गरिरहनु भएको छैन भने तपाईँले सुरु गर्न सक्नुहुन्छ। अनि चर्चमा मात्रै होइन, आफ्नो वरिपरिको समाजमा मात्रै होइन, तर विशेष गरी तपाईँले ध्यान दिनुपर्ने परमेश्वरको दृष्टिमा पनि तपाईँले एउटा उदाहरण प्रस्तुत गरेको हुनुपर्छ। अनि यसरी नै तेस्रो छ, एउटा जवानले प्रभावकारी भूमिका कसरी खेल्न सक्छ भन्ने विषयमा उसले सक्रिय रूपमा संलग्नता देखाउनुपर्छ। मण्डलीको विभिन्न गतिविधिहरूमा, जस्तै युवा समूहहरूमा, प्रेज एन्ड वर्सिप, आउटरिच प्रोग्रामहरू हुन्छ, मिसनको कतिवटा कामहरू हुन्छ, यी सबै कुरामा तपाईँले देखाउनु भएको प्रतिबद्धताले अरूलाई पनि, अर्थात् तपाईँभन्दा पछाडि आउने जवानहरूलाई पनि प्रोत्साहित गरेको हुन्छ। यसै कारण तपाईँले चर्चको जति पनि एक्टिभिटिजहरू हुन्छ, एक्टिभिटिजमा तपाईँले भाग लिनुहोस्, सक्रियतासँग अरूलाई पनि प्रोत्साहन दिने प्रकारले तपाईँले भाग लिन सक्नुहुन्छ। यदि तपाईँले यी कुरोहरूमा आजसम्म सक्रियता देखाइरहनु भएको छैन, तपाईँले यी कुरोमा बहाना बनाइरहनु भएको छ भने आउनुहोस् र यी कुरोहरूलाई छोडेर आजदेखि उसो तपाईँले मण्डलीको हरेक गतिविधिहरूमा तपाईँले सहभागिता जनाउँदै एउटा प्रभावकारी जवानको रूपमा तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। यी कुराले तपाईँलाई आफ्नो जीवनमा त परमेश्वरसँग या त तपाईँको जीवनमा आध्यात्मिक रूपमा तपाईँ त बलियो बन्नु नै हुन्छ, तर तपाईँले चर्च समुदायलाई पनि बलियो बनाइरहनु भएको हुन्छ, तपाईँको युथ समुदायलाई पनि तपाईँले बलियो बनाइरहनु भएको हुन्छ। अनि तिनीहरू तपाईँको सक्रियताको कारण तिनीहरू पनि इन्करेज हुन्छ, तिनीहरू आफ्नो जीवनमा प्रोत्साहित हुन्छ र त्यस्ता गतिविधिहरूमा तिनीहरूले पनि आफैलाई ल्याउने अथवा ती कुरोहरूमा संलग्नता जनाउने तिनीहरूले कोसिस गर्नेछ। यदि तपाईँले यी कुरोहरू गरिरहनु भएको छ भने तपाईँले कुरोलाई निरन्तर गर्नुहोस्। त्यति बेला पनि गर्नुहोस् जति बेला तपाईँको कामलाई मानिसहरूले नोटिस गरिरहेको हुँदैन। यो परमेश्वरको लागि तपाईँले गरिरहनु भएको हुन्छ। यदि कसैले तपाईँको कामलाई नोटिस गरेको छैन भने तपाईँ निराश नहुनुहोस्, तपाईँलाई परमेश्वरले हेरिरहनु भएको छ। यसै कारण तपाईँले आफ्नो सक्रियता आफ्नो जीवनमा तपाईँले देखाइरहनुहोस्। आफ्नो मण्डलीको हरेक एक्टिभिटिजमा तपाईँले सहभागिता जनाएर मण्डलीमा या त इसाई जगतमा भनौँ, तपाईँको वरिपरिको समाजमा तपाईँले एउटा प्रभावशाली भूमिका खेल्न सक्नुहुन्छ। मत्ती 24:45-46 यसो भन्दछ, विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना दियोस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिकले आउँदा त्यसै गरिरहेको भेट्याउनेछ। यसै कारण आज तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँले इमान्दारीसँग तपाईँले त्यो कामहरूमा सक्रियतासँग तपाईँले काम गरिरहनु भएको छ भने प्रभु आउनुहुँदा तपाईँलाई त्यो काम गरिरहेको प्रभुले भेट्नुहुनेछ। यसै कारण मानिसहरूको के भन्छ, मानिसहरूको ध्यान खिच्नको लागि होइन, तर तपाईँले परमेश्वरको लागि त्यो काम गरिरहनु भएको हुन्छ। हिब्रू 11:6 पनि यसरी भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यसै कारण तपाईँले जुन काम गरिरहनु भएको छ त्यो परमेश्वरबाट प्रतिफल पाउने विश्वासको साथमा तपाईँले त्यो काम गरिरहनु भएको छ। मानिसबाट प्रतिफल पाउने होइन, मानिसबाट तपाईँले वाहवाही बटुल्नुको लागि होइन, तर परमेश्वरबाट तपाईँले प्रतिफल पाउनुहुन्छ भन्ने विश्वासको साथमा तपाईँले त्यो काम गरिरहनु भएको हुन्छ। यसै कारण विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ, यो वचनले भन्दछ। यसै कारण विश्वाससहित तपाईँ आफ्नो काममा सक्रियतासँग लागिरहनुहोस्। यसरी नै बाइबलको अर्को भर्सले पनि यसो भन्दछ, याकुब 2:26 यसो भन्दछ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। यसै कारण हामी विश्वाससहित काम गर्नुपर्छ। हामीले यदि काम मात्रै गरिरहेका छौँ अनि त्यसमा हाम्रो विश्वास छैन भने चाहिँ त्यो काम पनि काम लाग्दैन।
अनि विश्वास बिनाको काम पनि काम लाग्दैन, बाइबलले यसरी भन्दछ। त्यसै कारण परमेश्वरमाथि विश्वास राखेर हामीले काम गरेको हुनुपर्छ। यसरी नै चौथो महत्त्वपूर्ण भूमिका छ एउटा जवानले प्रभावशाली रूपमा मण्डलीमा कसरी भूमिका खेल्न सक्छ भन्ने, त्यो चाहिँ छ नेतृत्वको भूमिकाहरू निभाउनु। अर्थात् उसले नेतृत्व गर्ने अवसरहरू आफ्नो जीवनमा खोजिरहेको हुनुपर्छ निरन्तर। उसले चाहे कार्यक्रमहरू आयोजन गर्ने होस् या त बाइबल अध्ययनमा नेतृत्व गर्ने होस् वा जवानहरूलाई अथवा जवानहरूको बिचमा सेवा दिने, सल्लाह दिने, तिनीहरूलाई इन्करेजमेन्ट गर्ने, यस्ता नेतृत्वहरू उसले आफ्नो जीवनमा निरन्तर खोजिरहेको हुनुपर्छ। अनि उसले आफ्नो जीवनमा कस्तो भूमिका खेल्ने भन्ने कुरोहरू आफ्नो उसले लक्ष्य सेट गरेको हुनुपर्छ। यसै कारण आज तपाईँले मण्डलीमा आफ्नो चर्चमा तपाईँले कस्तो भूमिका खेल्नु हुँदैछ? यदि तपाईँले कुनै अवसर पाउनु हुँदाखेरि, कुनै कामको जिम्मेवारी पाउनु हुँदाखेरि तपाईँले त्यसलाई जिम्मेवारीपूर्वक नेतृत्वसँग तपाईँले त्यसलाई गरिरहनु भएको छ कि छैन? यदि गरिरहनु भएको छैन भने तपाईँले नेतृत्व गर्ने भूमिकालाई तपाईँले खोज्नुहोस्। त्यो अवसरहरूलाई तपाईँले पाउँदाखेरि पक्रिहाल्नुहोस् त्यसलाई, अनि त्यसलाई सही ढङ्गमा निभाउने कोसिस पनि तपाईँले गर्नुहोस्। यसरी तपाईँले मण्डलीमा एउटा प्रभावशाली जवानको रूपमा आफैलाई प्रस्तुत गर्न सक्नुहुनेछ। एफिसी 6:10 र 11 हामीलाई यसरी भन्दछ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका जुक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यसकारण तपाईँले आफ्नो जीवनमा त्यो भूमिका खेल्नको लागि, नेतृत्वपूर्ण भूमिका तपाईँले आफ्नो जीवनमा निभाउनको लागि आफैलाई कसरी तयार गर्नुहुँदैछ, तपाईँ त्यसको लागि तयार हुनुहोस्। एफिसीको पुस्तकले भने चाहिँ हामी सधैँ त्यो कुरोको लागि तयार हुनपर्छ। हामी बाइबलमा कतिवटा यस्तो क्यारेक्टरहरू देख्छौँ जसले यस्तो नेतृत्वको भूमिका खेल्नुपर्ने थियो, सही ढङ्गमा कतिले गरे, कतिले सही ढङ्गमा नगरेको हामी देख्छौँ। सबैभन्दा पहिलो हामी देख्छौँ योनालाई परमेश्वरले जुन चाहिँ जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीबाट ऊ भागेको छ। तर हामीले यहोशूलाई हेर्छौँ भने उसलाई जुन चाहिँ मोसाले दिएको नेतृत्व थियो त्यो नेतृत्वलाई उसले त्यत्तिकै विश्वासको साथमा शक्तिशाली रूपमा इजरायलीहरूलाई नेतृत्व दिएर अगाडि बढेको हामी देख्दछौँ। पावलले पनि तिमोथीलाई जुन चाहिँ नेतृत्व सुम्पेको थिए उसले त्यो कुरोहरू आफ्नो जीवनमा पुरा गरेको हामी देख्दछौँ। अनि अझै एकजना राजाको बारेमा हामी पढ्न पाउँछौँ। दोस्रो राजा तपाईँले 22 र 23 को च्याप्टरमा हेर्नुहोस्, त्यहाँ योसिया राजाको बारेमा हामी पाउँदछौँ। यहुदाको थुप्रै राजाहरू पश्चात ऊ राजा भएका थिए। यहुदाका धेरै राजाहरूले परमेश्वरको विरुद्धमा काम गरे अनि परमेश्वरको मन्दिरलाई अपवित्र तुल्याएका थिए। तर योसियाले भने ऊभन्दा पहिला जुन जुन राजाहरूले गल्ती गरेको थियो ती सबै गल्तीहरूलाई उसले सुधारेको छ। इजरायलमा उसले ती सबै मूर्तिहरूलाई, मन्दिरहरूलाई शुद्ध गरेको छ अनि त्यहाँको मानिसहरूलाई परमेश्वरको व्यवस्था अनुसार, परमेश्वरले दिनुभएको शिक्षा अनुसार हिँड्न त्यो मानिसहरूलाई उसले प्रतिबद्ध गराएको हामी देख्दछौँ। यसकारण जवानहरूले कसरी आफ्नो परिवेशमा या त आफ्नो मण्डलीमा आफ्नो वरिपरि प्रभाव पार्न सक्छ भन्ने यी कुरोबाट हामी सिक्छौँ। योसिया पनि सानै उमेरमा, 8 वर्षको उमेरमा ऊ राजा भएका थिए। अनि यसरी नै अर्को एकजना व्यक्ति छ योसेफको बारेमा हामीले धेरैपल्ट सुनेका छौँ, पढेका छौँ, होइन। योसेफले पनि परमेश्वरसँग उसले समय बिताएको छ अनि उसले जब जब मौका पाए अनि उसले जब त्यो नेतृत्व गर्ने मौका पाए अनि उसले त्यो नेतृत्व गरेको हामी देख्दछौँ। इजरायललाई उसले डोर्याएको हामी देख्दछौँ। अझै एउटा स्त्रीको बारेमा भन्नुपर्दा, एउटा केटीको बारेमा भन्नुपर्दा एस्थरको बारेमा हामीलाई थाहा छ। ऊ सुन्दरी थिए, तर जब उसको जातिहरू मारिने एउटा षड्यन्त्रमा पुगेका थिए तब उसले साहस गरे, हिम्मत गरे र उसले गर्नुपर्ने नेतृत्व उसले लिएको छ हिम्मतको साथमा। यसकारण आज तपाईँ मण्डलीका भाइ बहिनीहरू जति पनि जवानहरू हुनुहुन्छ, तपाईँहरूले नेतृत्व गर्ने मौका पाउँदाखेरि यसलाई तपाईँले पक्रिनुहोस् र सही ढङ्गमा तपाईँले पुरा गर्नुहोस्। यसमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। अनि पाँचौँ महत्त्वपूर्ण भूमिका एउटा जवानले आफ्नो जीवनमा खेल्नुपर्नेछ, सेवाको लागि उसले हृदयको खेती गर्नुपर्छ। नम्रताको साथमा चर्च र समुदायको सेवा गर्नुपर्छ। कार्यहरूको लागि, कुनै पनि कामहरूको लागि उसले एउटा भोलिन्टियरको रूपमा, स्वयंसेवकको रूपमा उसले विभिन्न कामहरू गर्न सक्छ। मण्डलीको विभिन्न कामहरूमा उसले आफैलाई भोलिन्टियरको रूपमा प्रस्तुत गरेर पनि उसले प्रभुको लागि त्यो कामहरू उसले गर्न सक्छ। आवश्यक परेको मानिसहरूलाई, खाँचोमा परेको मानिसहरूलाई हामीले सहायता गर्न सक्छ। कतिचोटि हामी एनजिओजहरूमा गएर जस्तै ब्लड डोनेसन क्याम्पेनिङहरू हुन्छ, मेडिकल क्याम्पहरू हुन्छ, अनि अनाथ आश्रमहरू हुन्छ, यस्ता ठाउँहरूमा गएर भोलिन्टियरी हामीले सेवाहरू दिन सक्छौँ। अनि यी कुराहरूले तपाईँले गर्नुभएको कामले, तपाईँले उनीहरूप्रति देखाउनु भएको तपाईँको निस्वार्थ प्रेम र तपाईँको सेवाको भावले परमेश्वरको प्रेम र करुणालाई पनि झल्काउँदछ। जसरी हामीलाई थाहा छ मदर टेरेजाले कसरी निस्वार्थ भावले सेवा गरे अनि उसले परमेश्वरको प्रेमलाई संसारको माझमा प्रस्तुत गरेका थिए। मत्ती 23:11 यसो भन्दछ, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। बाइबलले नै हामीलाई स्पष्ट रूपमा सेवा गर्ने आज्ञा दिँदछ। यसकारण मण्डलीको जवानहरूले एउटा प्रभावशाली भूमिका खेल्नु हो भने तिनीहरूको जीवनमा सेवाको भावना अवश्य हुनपर्छ। यसरी नै छैटौँ नम्बरमा छ एउटा जवानले कसरी मण्डलीमा प्रभावशाली भूमिका खेल्न सक्छ भन्ने, त्यो चाहिँ छ साथीहरूको बिचमा फेलोसिपलाई प्रोत्साहन दिनु, अर्थात् युथ कम्युनिटीभित्र तिनीहरूको बिचमा कसरी रिलेसन बिल्डअप गर्ने भन्ने कुरालाई उसले ध्यान दिएको हुनुपर्छ। युथ ग्रुपभित्र एउटा बलियो भावनात्मक रिलेसन उनीहरूले बनाउनुपर्छ, बढाउनुपर्छ। अर्थात् एउटा के भन्छ फ्रेन्डसिप खालके इन्भाइरोमेन्ट तिनीहरूले बनाएको हुनुपर्छ। एउटा कोसिस गर्नुपर्छ युथहरूको बिचमा एउटा मित्रतापूर्ण वातावरण बनाउनु पर्दछ। कलसी 3:13 यसरी भन्दछ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। कलसी 3:13 भन्छ। त्यसै कारण साथीहरूको बिचमा, युथहरूको बिचमा एकअर्काको कुरालाई सहने, एकअर्कालाई क्षमा गर्ने एउटा वातावरण सृजना गरेको हुनुपर्छ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ भनेर एफिसी 4:32 पनि हामीलाई सिकाउँदछ। यसकारण एउटा जवानले जवानहरूको बिचमा कसरी प्रभावशाली भूमिका खेल्नुपर्छ भन्ने कुरालाई ध्यान दिँदाखेरि यो स्वभाव तिनीहरूको बिचमा हुनुपर्छ। यो कुराहरू तिनीहरूको बिचमा हुनुपर्छ कि एकअर्कालाई कसरी सहने, टोलरेन्ट भन्छ होइन, एकअर्कालाई सहने कुरोहरू हामीले गर्नुपर्छ। नत्र भने यस्तै सानसानो कुराहरूले कुनै पनि समुदायको एउटा जग हुन्छ त्यो बिग्रेर जान्छ। हिब्रू 10:14 पनि यसो भन्दछ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। यसै कारण जवानहरूको बिचमा एकअर्कालाई, एकअर्काको कामहरूलाई प्रोत्साहन गर्ने, हौसला दिने कुरोहरू निरन्तर भइरहनुपर्छ। यो कुराले तिनीहरूको बिचमा एउटा बलियो सम्बन्ध निर्माण भएर गएको हुन्छ। अनि यसै कारण जवानहरूले एउटा समूहको रूपमा परिवारमा, मण्डलीमा अनि समाजमा प्रभाव पार्न सक्छ। अनि यसरी नै सातौँ नम्बरमा छ, जवानहरूले एउटा प्रभावशाली रूपमा जीवन जिउनको लागि ऊभित्र सधैँ एउटा सिक्ने हृदय, सिक्नलाई तत्पर मन चाहिन्छ। एल्डरहरूबाट, पास्टरहरूबाट, अगुवाहरूले सिकाएको कुरालाई सधैँ लिने अनि आफूभन्दा अगुवाहरूको मार्गदर्शनमा हिँड्न ऊ सधैँ तत्पर भएको हुनुपर्छ। सधैँ आफैलाई नयाँ कुरो सिक्नको लागि तत्पर राख्नुहोस्, सल्लाह खोज्नुहोस्, रचनात्मक आलोचना भन्छ, क्रिएटिभ क्रिटिसिजमको लागि पनि तपाईँले सधैँ आफूलाई खुल्ला राख्नुहोस्, किनकि विकास अर्थात् एउटा सिक्ने भावनाबाट नै आउँदछ। तपाईँको जीवनमा विकास हुनु भने, तपाईँको चरित्रमा विकास हुनु हो भने तपाईँमा यो सिक्ने भावना हुनपर्छ। यदि तपाईँले मैले सबै सिकिसकेको छु, मैले जानिसकेको छु भन्ने कुरो आफैमा राखेको छ भने चाहिँ त्यो व्यक्तिले जीवनमा कहिले पनि विकास गर्न सक्दैन। यसै कारण एउटा जवानले आफ्नो जीवनमा प्रभावशाली भूमिका खेल्नु हो भने मण्डलीमा ऊभित्र सधैँ सिक्ने भावना हुनपर्छ। एउटा सिक्ने मन, एउटा सिक्ने हृदय उसले आफैमा राखेको हुनुपर्छ। हितोपदेश 19:27 यसरी भन्दछ, ए मेरो छोरा, अर्ती सुन्न छोडिस् भने तँ ज्ञानका वचनहरूदेखि बहकिनेछस्। यसै कारण जब हामी सिक्न छोड्छौँ भने हामी जीवनमा हामीले अगाडि बढ्न सक्दैनौँ। हाम्रो मार्गमा हामी के भन्छ, हामी भौतारिरहेको हुन्छौँ। यसरी नै रोमी 15:4 पनि यसो भन्दछ, अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। यसै कारण जब हामी सिक्ने मन राख्छौँ, एउटा जवानले सधैँ आफूलाई तत्पर राख्छ, अगुवाहरूबाट धर्मशास्त्रबाट सिक्न ऊ सधैँ तयार हुन्छ भने उसले मण्डली परिवारमा एउटा प्रभावशाली जवानको रूपमा भूमिका खेल्न सक्छ। यसरी नै आठौँ भूमिका छ एउटा जवानले प्रभावशाली रूपमा आफ्नो मण्डलीमा कसरी भूमिका खेल्न सक्छ भन्ने कुरो, त्यो चाहिँ छ आउटरिच र इभान्जलिजममा संलग्न भएर, अर्थात् सुसमाचारीय धावाहरू मण्डलीले राखेको सुसमाचारको प्रोग्रामहरूमा उनीहरू संलग्न भएर आफैलाई त्यसमा समावेश गरेर उसले एउटा प्रभावशाली जवानको भूमिका खेल्न सक्दछ। परिवार र तपाईँको समुदायमा अरूहरूसँग तपाईँले आफ्नो विश्वासलाई साझा गर्नुहोस्। व्यक्तिगत गवाईहरू, साना समूहमा तपाईँले छलफल गर्ने कुराहरू या त बाहिर गएर सुसमाचारको गतिविधिहरूमा संलग्न हुने कुरा, यी कुराहरूले पनि मानिसलाई गहिरो प्रभाव पारेको हुन्छ। अनि तपाईँको यो संलग्नतालाई देखेर तपाईँपछि आउने जवानहरूले पनि यो कुरालाई आफ्नो जीवनमा निरन्तरता दिन्छ। यसै कारण तपाईँले जब यी कुरोहरू आफ्नो जीवनमा गर्नुहुन्छ, सुसमाचारको कामहरूमा, मिसनको कामहरूमा जब तपाईँले आफैलाई संलग्न गराउनुहुन्छ भने तपाईँले एउटा प्रभावशाली जवानको रूपमा मण्डलीमा भूमिका खेलिरहनु भएको हुन्छ। मत्ती 9:37 र 38 यसरी भन्दछ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छ। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। यसै कारण मण्डलीको जवानहरू चाहिँ खेतालाको रूपमा फसल काट्नको लागि मण्डलीलाई सहयोग गर्ने बलिया हातहरू भएको हुनुपर्छ। यसरी नै एउटा जवानले प्रभावशाली रूपमा कसरी भूमिका खेल्न सक्छ मण्डलीमा भन्ने कुरो नौ कुरो यस प्रकार छ। परमेश्वरको महिमाको लागि आफ्नो प्रतिभा प्रयोग गर्नुहोस्। आफ्नो आध्यात्मिक वरदानहरू, स्पिरिचुअल गिफ्टहरू भन्छ, त्यसको पहिचान गर्नुहोस् र तिनीहरूलाई मण्डलीको फाइदाको निम्ति मण्डलीमा त्यसको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। चाहे त्यो तपाईँको गाउने बजाउने सङ्गीतको क्षेत्रमा हुनसक्छ, तपाईँले शिक्षा दिने कुरोमा हुनसक्छ, या त म्यानेजमेन्टको कुराहरू, प्रशासन र क्रिएटिभ कुराहरू, या त कलाको कुराहरू हुनसक्छ। ती कुराहरूद्वारा तपाईँले मण्डलीमा ठुलो प्रभाव पार्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो प्रतिभाद्वारा ख्रिस्टको शरीर अर्थात् मण्डली निर्माण गर्न प्रयोग गर्न सक्नुहुन्छ आफ्नो प्रतिभालाई। याकुब 1:17 यसरी भन्दछ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। यसै कारण तपाईँमा भएको हरेक दान, वरदान, ट्यालेन्टको कुराहरू चाहिँ तपाईँलाई परमेश्वरले दिनुभएको छ। यसै कारण यी सबै कुराहरूलाई परमेश्वरको महिमाको लागि तपाईँले प्रयोग गर्नुहोस्। यी कुराहरूद्वारा तपाईँले मण्डलीको सेवाकाईमा, परमेश्वरको राज्यमा यी कुराहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। रोमी 12:6 र 8 पनि त्यसरी नै परमेश्वरले दिनुभएको आत्मिक वरदानहरूको बारेमा भन्दछ। तपाईँमा आत्मिक वरदानहरू छ भने त्यो वरदानहरूलाई पनि तपाईँले बल्दो राख्नुहोस्, त्यसलाई प्रयोग गरिरहनुहोस्, त्यसलाई अझ तपाईँले जल्दो बनाइराख्नुहोस्, आफ्नो वरदानलाई निम्न नदिनुहोस्। पहिलो कोरिन्थी 12:18-19 पनि यसो भन्दछ, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुँदा शरीर कहाँ हुने? यसै कारण मण्डलीमा भएका हरेक जवान भाइ बहिनीहरूमा विभिन्न प्रकारको ट्यालेन्टहरू हुन्छ, परमेश्वरले दिनुभएको वरदानहरू हुन्छ। त्यसलाई मण्डलीको कामको लागि हामीले विभिन्न क्षेत्रमा प्रयोग गर्न सक्छौँ। यसै कारण तपाईँले आफ्नो ट्यालेन्टलाई, आफ्नो प्रतिभाहरूलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्नुहोस्। अनि यो कुरो चाहिँ हामीलाई बाइबलले पनि भन्दछ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर।
अर्थात् एकअर्का भन्नु मतलब मण्डलीको निम्ति, मण्डलीमा भएका हामी एकअर्काको लागि ती वरदानहरूलाई हामीले प्रयोग गरेर परमेश्वरको राज्यमा, मण्डलीमा एउटा जवानले प्रभावशाली भूमिका खेलेको हुनसक्छ। यसै कारण यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। अन्तमा 10औं नम्बरमा परेको एउटा जवानले प्रभावशाली भूमिका खेल्नको लागि उसले के गर्नुपर्छ, त्यो चाहिँ हो व्यक्तिगत अखण्डताप्रति प्रतिबद्ध रहनु, अर्थात् एउटा असल चरित्रमा बनिरहनु, अर्थात् दोहोरो जीवन नजिउनु। परमेश्वरको दृष्टिमा होस् या मानिसको जीवनमा उसको जीवन एउटै हुनुपर्छ। यसै कारण मण्डली बाहिर पनि आफ्नो व्यक्तिगत जीवनमा बाइबलीय मूल्य मान्यताहरू कायम राख्नुहोस्। अर्थात् कार्यहरू, सम्बन्धहरू र निर्णयहरूमा तपाईँले निष्ठाले तपाईँको साक्षीलाई बलियो बनाउँछ। तपाईँको कामहरूमा, तपाईँले गरेको हरेक कुराहरूमा तपाईँको इमान्दारिताले तपाईँको मानिसहरूको बिचमा तपाईँको एउटा राम्रो इक्जाम्पल, तपाईँको साक्षी हुन्छ। यसै कारण तपाईँले कुन काम गरिरहनु भएको छ, अर्थात् तपाईँको स्वभाव कस्तो छ, तपाईँको क्यारेक्टर कस्तो छ, त्यसमै बनिरहनुहोस्। परमेश्वरको वचनअनुसार, परमेश्वरको शिक्षा अनुसार तपाईँले आफैलाई त्यसमा कायम नराख्नुहोस्। तपाईँले दोहोरो चरित्र भएको जीवन नजिउनुहोस्। मण्डलीभित्र अर्कै, मण्डलीदेखि बाहिर अर्कै, यस्तो खालको दोहोरो मापदण्ड भएको जीवन एउटा प्रभावशाली युवाले अर्थात् जवानहरूले जिउनु हुँदैन। उसको जीवन चाहिँ मानिसहरूको बिचमा पनि परमेश्वरको अघि पनि उसको जीवन एउटै भएको हुनुपर्छ। जब तपाईँले यस्तो जीवन जिउनुहुन्छ, परमेश्वरको दृष्टिमा एउटा ठिक जीवन जिउनुहुन्छ, तपाईँले ठिक मापदण्डको जीवन जिउनुहुन्छ भने आउने पिँढीहरूले पनि तपाईँको जीवनलाई पछ्याउनेछ। तपाईँको जीवनलाई हेरेर तिनीहरूले पनि शिक्षा लिनेछ। तपाईँ जस्तै हुनको लागि तिनीहरू पनि प्रोत्साहित हुनेछ। यसै कारण तपाईँले आफ्नो जीवनलाई ठिक बाटोमा, आफ्नो चरित्रलाई ठिक मार्गमा डोर्याएर लानुहोस्। यशायाह 39:13 हामीलाई यसरी भन्दछ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसै कारण तपाईँको जीवनमा पनि यो यशायाहले भनेको जस्तै चरित्र हुनु हुँदैन हाम्रो जीवनमा। अर्थात् एउटा जवान जसले मण्डलीमा प्रभावकारी भूमिका खेल्नुपर्छ, त्यो जवानको जीवन चाहिँ यस्तो हुनुहुँदैन। उसको जीवनमा देखावटी भक्तिहरू हुनुहुँदैन। ऊ चाहिँ साँच्चीकै परमेश्वरको नजिक भएर साँच्चीकै सत्यतामा परमेश्वरको आराधना गर्ने जवान हुनुपर्छ। तब मात्र उसले मण्डलीमा, इसाई जगतमा एउटा प्रभावशाली भूमिका खेल्न सक्छ। मत्ती 6:24 पनि तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यहाँ पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, कुनै पनि मानिसले दुईवटा मालिकको सेवा गर्न सक्दैन। यदि उसले एउटाको सेवा गर्छ भने ऊ अर्कोप्रति इमान्दार हुँदैन। यसै कारण आज तपाईँ परमेश्वरप्रति इमान्दार भएर तपाईँले जीवन जिउनुपर्छ। यसै कारण तपाईँ आफ्नो व्यक्तिगत अखण्डतामा अर्थात् तपाईँको व्यक्तिगत चरित्रमा तपाईँ सही सठिक ढङ्गले हिँडेको हुनुपर्छ। यदि तपाईँले दोहोरो जीवन जिइरहनु भएको छ भने चाहिँ यो चाहिँ एउटा देखावटी जीवन मात्रै हो। अनि यो जीवनले चाहिँ आफ्नो जीवनमा त तपाईँले केही गर्न सक्नुहुन्न, तर मण्डली परिवारमा पनि तपाईँले प्रभावशाली जीवन जिउन असफल बन्नुहुनेछ। किनकि बाइबलले हामीलाई यसरी भन्दछ याकुब 1:8 किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। यसै कारण हाम्रो दोहोरो मन हुनु हुँदैन। दुईटा मन भएको मान्छे हरेक कुरामा ऊ अस्थिर हुन्छ। ऊ चाहे आफ्नो व्यक्तिगत कामहरूमा होस् या परमेश्वरको सेवकाईमा होस्, ऊ स्थिर भएर अगाडि बढ्न सक्दैन। उसले एउटा प्रभावशाली भूमिका खेल्न सक्दैन। यसै कारण दोहोरो जीवन, दोहोरो चरित्र, दोहोरो मनलाई हाम्रो जीवनमा राख्नु हुँदैन। यसै कारण पहिलो राजा 18:21 पनि हामी पाउँछौँ, एलियाले मानिसहरूको अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेन। यसै कारण आज तपाईँ पनि कुन कुरोको पछि लागिरहनु भएको छ? परमेश्वरको पछि लागिरहनु भएको छ या त संसारको थोकहरूलाई तपाईँले परमेश्वरको ठाउँमा राखिरहनु भएको छ? तपाईँले ध्यान दिनुहोस्, तपाईँले याद गर्नुहोस्। यसै कारण हामीले एउटै मालिक अर्थात् परमेश्वरको सेवा गर्नुपर्छ।
पुरा निष्ठताको साथमा, इमान्दारीको साथमा एउटै मनको भएर हामीले परमेश्वरको पछि जब हामी हिँड्छौँ भने तब मात्रै एउटा जवानले प्रभावशाली भूमिका खेल्न सक्छ आफ्नो जीवनमा, मण्डली परिवारमा। यसै कारण हामीले यहाँ माथि उल्लेख गरेका 10वटा सिद्धान्तै भनौँ, अर्थात् जवानहरूले आफ्नो जीवनमा खेल्नुपर्ने भूमिका, मण्डलीमा कसरी प्रभावशाली भएर उसले आफ्नो भूमिका खेल्न सक्छ भन्ने कुरा, यी कुराहरूलाई पछ्याएर उसले चर्चमा त एउटा प्रभावशाली युवाको रूपमा अर्थात् युथको रूपमा काम गर्छ नै, तर चर्चदेखि बाहिर समुदायहरूमा, उसको फ्रेन्ड सर्कलमा, जातिहरूको बिचमा पनि उसले प्रभावशाली भूमिका खेलेको हुन्छ। अनि यी कुराहरूले चाहिँ अरू मानिसहरूलाई पनि परमेश्वरको नजिक उसले खिच्न सक्छ, परमेश्वरको नजिक ल्याउन सक्छ, परमेश्वरको सुसमाचार आफ्नो जीवनबाट उसले प्रस्तुत गरेको हुन्छ। यसै कारण जवानहरूले यी कुराहरूलाई आफ्नो जीवनमा ध्यान राखेको हुनुपर्छ। हवस् त, आजको यो शिक्षाद्वारा हाम्रो जवान भाइ बहिनीहरूले अवश्य पनि जीवनमा फलदायी हुनेछ। उहाँहरूको जीवनमा यो शिक्षाले फलदायी काम गर्नेछ र आउने दिनहरूमा आफ्नो मण्डलीहरूमा, आफ्नो समुदायको बिचमा एउटा प्रभावशाली युवाको रूपमा, युथको रूपमा उसले आफ्नो भूमिका खेल्नेछ भन्ने विश्वास गर्दै बिदा चाहन्छु। जय मसीह।